नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्रमन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आज हामी सुन्न जाँदैछौँ हाम्रा सब्स्क्राइबर्सहरूले पठाउनुभएका उहाँहरूका जीवनमा घटेका केही सत्य घटनाहरू। त्यसैले ढिला नगरी अब सिधै बढौँ आजको हाम्रो कथाहरूतर्फ। सबैलाई नमस्कार। कथा सुरु गर्नुभन्दा अघि म एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि यो कथा पूर्ण रूपमा सत्य हो। यसमा कुनै पनि कुरा बनावटी छैन। यो मेरो हजुरबुवासँग घटेको घटना हो, जसलाई मैले दुर्भाग्यवश कहिले भेट्न पाइनँ। तर यो कथा मलाई धेरैजनाले सुनाउनु भएको छ, विशेष गरी मेरा बुबा र मेरी हजुरआमाले, जसलाई यस घटनाका सबै विवरणहरू अझै स्पष्ट रूपमा सम्झना छ। यो मेरो आफ्नै अनुभव भने होइन, तर यसले मेरो जीवनमा धेरै कुराहरू परिवर्तन गरिदिएको छ। म यो कथा मुख्य रूपमा चेतावनीका रूपमा लेख्दैछु, विशेष गरी ती सबैका लागि जसले आफ्नो घरमा कुनै आत्मा वा कुनै दुष्ट अस्तित्वले आफ्ना नजिकका मानिसहरूलाई सताइरहेको कुरा महसुस गरेका छन्। कृपया तपाईँको जीवनमा यस्ता घटनाहरूलाई हल्का रूपमा नलिनुहोस्, यसलाई अत्यन्त गम्भीर रूपमा लिनुहोस्। र यदि तपाईँहरूलाई भूतप्रेतका कथाहरू मनपर्छ भने म तपाईँहरूलाई बाचा गर्छु कि यो कथा तपाईँहरूलाई निकै रोचक लाग्नेछ। कथा अलि लामो छ, तर म यसलाई पूर्ण रूपमा भन्न चाहन्छु ताकि तपाईँहरूले बुझ्न सक्नुहोस् कि यस्ता आत्माहरूको समस्या जति सक्दो चाँडो समाधान गर्नुपर्छ। उनीहरूको उपस्थितिलाई बेवास्ता गरेर बस्न सकिँदैन। अब बढौँ कथातर्फ। मेरो नाम अनिल हो र अहिले म 24 वर्षको छु। पेसाले म एक डाक्टर हुँ। त्यसैले धेरै मानिसहरूलाई यो अचम्म लाग्न सक्छ कि म आत्माहरूमा विश्वास गर्छु, किनभने यो वैज्ञानिक रूपमा प्रमाणित कुरा होइन, तर म विश्वास गर्छु। मलाई लाग्छ कि केही मानिसहरू मृत्युपछि कुनै कारणवश फर्किन्छन् र संसारमा राम्रो आत्मा र नराम्रो आत्मा दुवै हुन्छन्। वास्तवमा मेरा धेरै आफन्तहरू र म स्वयं पनि दृढ रूपमा महसुस गर्छु कि मेरा हजुरबुवा अझै हामीलाई हेरिरहेका छन् र हामीलाई आवश्यक परेको बेला सहयोग गर्न आउँछन्। तर मैले उहाँलाई कहिले देखेको वा सुनेको भने छुइनँ। यो केवल एउटा मेरो अनुभूति हो, जुन हामी सबैले फरक फरक समयमा महसुस गरेका छौँ। अब मुख्य कथातर्फ लागौँ। यो कथा मलाई मेरी हजुरआमाले पटक पटक सुनाउनु भएको छ र अन्य धेरै आफन्तहरूले पनि पुष्टि गरेका छन्। यो किन भयो भन्ने कुरा कसैलाई थाहा छैन, तर जे भयो वास्तवमै भयो। एक डाक्टरको रूपमा म यस्ता धेरै घटनाहरूलाई चिकित्सकीय रूपमा व्याख्या गर्ने प्रयास गर्न सक्छु, तर साँचो भन्नुपर्दा यी सबै घटनाहरू यति संयोग जस्तो लाग्छ कि विश्वास गर्ने गाह्रो हुन्छ। अब समयलाई करिब विक्रम सम्वत 2010 तिर फर्काउँ, नेपालको एक सानो गाउँमा। त्यति बेला मेरी हजुरआमा र हजुरबुवा आफ्ना दुई छोरासँग, यानि मेरो बुबा र उनको सानो भाइसँग एउटा ठुलो घरमा बस्नुहुन्थ्यो। छेउमै रहेको अर्को ठुलो घर हजुरबुवाको घनिष्ठ साथीको थियो, जहाँ उहाँको ठुलो संयुक्त परिवार बस्थे। हजुरबुवाका साथी भने अविवाहित नै हुनुहुन्थ्यो। त्यसपछि करिब विक्रम सम्वत 2020 को दशकतिर एउटा यस्तो समय आयो जब त्यो छिमेकी घरका मानिसहरू एकपछि अर्को गर्दै गम्भीर रूपमा बिमारी पर्न थाले। धेरैजना एकैचोटि बिमारी परे। हजुरआमालाई ठ्याक्कै त्यो के रोग थियो भन्ने थाहा थिएन र उनीहरूको अवस्था निकै नाजुक थियो। त्यसपछि बिस्तारै तीमध्ये धेरैजनाको मृत्यु हुन थाल्यो। दुर्भाग्यवश यसमा हाम्रा हजुरबुवाका ती घनिष्ठ साथी पनि परे। यस घटनाले उहाँलाई गहिरो दुःखमा डुबायो। त्यसपछि उहाँ बारम्बार आफ्ना साथीका साना भाइबहिनीहरूलाई भेट्न उनीहरूको घर जानुहुन्थ्यो, ताकि उनीहरूको अवस्था ठिक छ कि छैन भनेर बुझ्न सकुन्। त्यसपछि केही समय नबित्दै हजुरआमाले हजुरबुवाको व्यवहारमा अचम्म लाग्दो खालको परिवर्तन देख्न थाल्नुभयो।
उहाँ प्राय एक्लै बस्न थाल्नुभयो। कसैसँग खासै बोल्नुहुन्न थियो। कहिलेकाहीँ उहाँ कसैलाई केही नभनी एकाएक चुप लागेर टाढा टाढा हिँड्न निस्किनुहुन्थ्यो। सुरुमा त हजुरआमाले यसलाई आफ्नो घनिष्ठ साथीको मृत्युको कारणले भएको गहिरो दुःख ठान्नुभयो। तर बिस्तारै उहाँले अर्को डरलाग्दो कुरा पनि महसुस गर्न थाल्नुभयो। हजुरबुवाको आवाज र बोल्ने तरिका बिस्तारै उहाँका मृत साथीको जस्तै हुन थालेको थियो। कतिपय बेला त उहाँलाई यस्तो लाग्थ्यो मानौ ती मृत साथी मात्र होइन, उहाँका परिवारका अरू दुईजना मृत सदस्यहरू यानि बुबा र काका, जसको पनि त्यही समय मृत्यु भएको थियो, उनीहरू समेत हजुरबुवा मार्फत बोलिरहेका छन्। अर्को शब्दमा भन्नुपर्दा मानिसहरूले हजुरबुवालाई ती आत्माहरूले कब्जा गरेको भन्ने विश्वास गर्न थाले। यसको प्रभाव उहाँको काममा पनि देखिन थाल्यो। उहाँले आफ्नो व्यापारमा कुनै चासो देखाउनै छोड्नुभयो, जसले गर्दा व्यापार नराम्रो घाटामा गयो। अवस्था यति खराब भयो कि उनीहरू लगभग कंगाल नै हुन पुगे। हजुरआमाका बुबा आमा भने धनी हुनुहुन्थ्यो, त्यसैले उहाँहरूले सहयोग गरेर नयाँ व्यापार सुरु गरिदिनुभयो। तर त्यो पनि नराम्रोसँग असफल भयो। तब फेरि अर्को प्रयास गरियो, तर त्यसबाट पनि केही भएन। यहाँ अचम्मको कुरा के थियो भने हजुरबुवा पहिले व्यापारमा निकै कुशल हुनुहुन्थ्यो र उहाँको पहिलो काम निकै राम्रो चलिरहेको थियो। तर पछिल्लो समय भने केही पनि सफल भइरहेको थिएन। हजुरबुवा सधैँ शून्यमै हराइरहनुहुन्थ्यो, कुनै काम गर्नुहुन्न थियो र खाना समेत मुस्किलले खानुहुन्थ्यो। उहाँलाई धेरै डाक्टरहरू र धामी झाँक्री भाटौ पनि लगियो, तर कसैले पनि मद्दत गर्न सकेनन्। त्यसपछि अन्तत उहाँहरूले त्यो गाउँ छोडेर सहरमा सर्ने निर्णय गरे, तर ती घटनाहरू त्यहीँ रोकिएनन्। अझ धेरै धामी झाँक्री र स्थानीय तान्त्रिकहरूलाई बोलाइयो, तर सबै प्रयास व्यर्थ साबित भयो। धामी झाँक्रीद्वारा सधैँ एउटै कुरा भनिन्थ्यो कि एउटै शरीरमा धेरै आत्माहरूले कब्जा गरेको अवस्थामा कुनै उपचार सम्भव छैन। त्यसपछि अन्तत एक बिहान हजुरबुवा हिँड्न निस्किनुभयो र त्यसपछि कहिले फर्किनु भएन। केही समयपछि उहाँको शव खेतको कुलोमा फेला पर्यो। त्यति बेला मेरी हजुरआमा करिब 20 वर्षको हुनुहुन्थ्यो र मेरो बुबा 8 वर्षका थिए भने काका मात्र 2 वर्षका। यद्यपि यहाँ एउटा कुरा ध्यान दिनुपर्छ कि हजुरबुवाको लक्षणहरूलाई चिकित्सकीय रूपमा पनि बुझ्न सकिन्छ। सम्भवतः उहाँ आफ्ना घनिष्ठ साथीको मृत्युले गहिरो डिप्रेसनमा पर्नुभएको थियो, जसले गर्दा उहाँले काममा रुचि गुमाउनुभयो र बारम्बार असफल भएको कारणले उहाँले आत्महत्या गर्न बाध्य हुनुभएको पनि हुन सक्छ। साथै त्यही समयतिर उहाँको स्थानीय डाकुहरूसँग सानो झगडा पनि भएको थियो र त्यही झगडा हुँदा टाउकोमा लागेको चोटले पनि यस्तो व्यवहार देखिएको हुन सक्छ। तर हजुरआमा भन्नुहुन्छ कि त्यो चोट खासै गम्भीर थिएन, उहाँ अस्पताल समेत जानु परेन र ती समस्याहरू ती घटनाहरूभन्दा अगाडि नै सुरु भइसकेका थिए। अब जे भए पनि हजुरबुवाको मृत्यु भएको केही महिनापछि हजुरआमाको भाइ जो सहरमा बस्नुहुन्थ्यो उहाँमा पनि यस्तै प्रकारका लक्षणहरू देखिन थाले। उहाँ पनि एक्लै बस्न थाल्नुभयो, शून्यमा हराइरहने, कुनै कुरोमा चासै नदेखाउने, सबै कुरा उस्तै। उहाँको व्यापार जुन पहिले राम्रैसँग चलिरहेको थियो अचानक असफल हुन थाल्यो। नयाँ व्यापार सुरु गर्ने प्रयास पनि गरियो, तर त्यसपछि लगातार भयानक घटनाहरू मात्र लागिरहे। अचम्मको कुरा त के थियो भने उहाँले पनि दुई पटक आत्महत्या गर्ने प्रयास गर्नुभयो, तर भाग्यवश त्यहाँ रहेका मानिसहरूले उहाँलाई बचाइदिए। धेरै झाँक्रीहरूले प्रयास गरे पनि उहाँलाई त्यो आत्माको कब्जाबाट मुक्त गराउन सकेनन्, तर अन्तत एउटा तान्त्रिकले सफलतापूर्वक उहाँलाई त्यसबाट छुटकारा दिलाए। प्रक्रिया निकै कठिन थियो, तर अन्तत हजुरआमाको भाइ बाँच्नुभयो। त्यसपछि आजसम्म पनि उहाँले त्यो बुट्टी र हातमा बाँध्ने मन्त्रयुक्त धागो लगाइरहनु भएको छ र त्यसपछि उहाँमा कहिले त्यस्तो समस्या देखिएन। केही समयपछि उहाँको व्यापार पनि फेरि फस्टायो र अहिले उहाँ धेरै सम्पत्तिका मालिक र दुई नाता नातिनीका हजुरबुवा हुनुहुन्छ।
कहिलेकाहीँ म सोच्ने गर्छु कि यदि उनीहरूले त्यो तान्त्रिकलाई अलि चाँडै भेटाएका भए सायद धेरै कुरा फरक हुन्थ्यो। फेरि पनि यसलाई चिकित्सकीय रूपमा बुझ्न सकिन्छ, तर के यो अलि अस्वाभाविक लाग्दैन? उहाँमा पनि त्यस्तै समस्या यति छिटै देखिनु, जबकि उहाँलाई डिप्रेसन पार्ने कुनै स्पष्ट कारण पनि थिएन। अझ उहाँलाई हेरेर कुनै पनि मनोचिकित्सकले भन्नेछन् कि स्किजोफ्रेनिया वा डिप्रेसन पूर्ण रूपमा निको हुन अत्यन्त दुर्लभ हुन्छ। तर उहाँ भने झारफुकपछि सधैँको लागि निको हुनुभयो, त्यो पनि कुनै डाक्टरको सहयोग बिना नै। तर कथा यहाँ अन्त भएको छैन। त्यस घटनाको करिब एक वर्षपछि मेरो काका, जो त्यति बेला 5 वर्षका भइसकेका थिए, उहाँले पनि उस्तै प्रकारका लक्षण देखाउन थाले। त्यसअघि उनी सामान्य बच्चा थिए। समयमै बोल्न, हिँड्न र अरू सबै विकासका चरणहरू पुरा गरेका थिए। तर अचानक 5 वर्षको उमेरमा टाउकोमा चोट वा मस्तिष्क सङ्क्रमणको कुनै इतिहास बिना नै काकाले अनौठो व्यवहार गर्न थाले। उहाँ कहिलेकाहीँ राति ढिलोसम्म पनि कसैलाई नभनी टाढा टाढा हिँड्न जान्थे। वस्तु चराउन जाँदा पनि उहाँले निरन्तर एउटै ठाउँमा घुइँचो हेरिरहन्थे र अरू साथीहरूलाई पनि असहज बनाउँथे। कतिपय बेला उनी केही घण्टा हराइरहन्थे र पछि सामान्य जस्तै फर्किन्थे। तब धेरै बालरोग विशेषज्ञहरूलाई देखाएपछि पनि सुधार भएन। त्यसपछि फेरि त्यो तान्त्रिकलाई बोलाइयो र अन्तत काकालाई पनि उपचार गरेर निको बनाइयो। तर आजसम्म पनि उनको मानसिक विकासमा ससाना कमीहरू छन्, तर ती धेरै सूक्ष्म र प्राय ध्यानै नपर्ने स्तरका छन्। भाग्यवश त्यसपछि उनले फेरि कहिले त्यस्तो अनुभव गरेनन्। तर आजसम्म पनि उहाँले तान्त्रिकले दिएका ती बुट्टी र मन्त्रयुक्त धागो लगाइरहेका छन्। एक डाक्टरको आँखाले हेर्नुपर्दा यो मात्र मानसिक कमी हुन सक्छ, तर त्यस्तो भए त्यो जन्मदेखि नै हुनुपर्ने हो। तर चोट वा सङ्क्रमणको कुनै इतिहास नहुँदा यस्तो असम्भव जस्तै देखिन्छ। अनि एउटा कुरा मैले झन्डै भुलेको, गाउँमा जहाँ ती अप्राकृतिक मृत्युहरू भएका थिए, त्यस घरकी दुई महिलाले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा छिमेकीहरूलाई सताउन थाले। उनीहरूमध्ये एक मेरी हजुरआमाकी साथी हुनुहुन्थ्यो। तब उहाँले अचानक अचम्म लाग्दो व्यवहार गर्न थालिन्। चिच्याउनु, भाँडाकुँडा फाल्नु, घरको ढोकामा नङले चिथार्नु आदि उनले प्राय गर्न थालिन्। तर प्रत्येक पटक स्थानीय धामी झाँक्रीहरूले उपचार त गर्न सक्थे, तर उहाँ स्थायी रूपमा कहिले निको भएनन्। मेरी हजुरआमाकी साथी समय समयमा त्यसरी नै असहज हुन थाल्थिन्, जबसम्म कि उनीहरू अर्को गाउँमा सरेनन् र त्यसपछि उनलाई कहिले त्यस्तो भएन। अन्त्यमा म पक्का तरिकाले त भन्न सक्दिनँ कि त्यो केवल चिकित्सकीय दुर्भाग्यको श्रृङ्खला हो वा कुनै कुप्रसिद्ध आत्माहरूको खेल। तर मैले जे महसुस गरेको छु, मेरो अत्यन्त प्रिय हजुरआमा करिब 50 वर्षदेखि विधवा रहनुभएको छ। मेरो काकाले अहिले 40 वर्ष पार गरिसके, तर जीवनभर बेरोजगार छन्। मेरो बुबा 8 वर्षको उमेरदेखि बुबाविहीन छन् र मैले कहिले पनि हजुरबुवाको मायाको अनुभव गरेको छुइनँ। मेरो नाम अर्जुन हो र आज म तपाईहरूलाई मेरो काकाले मलाई सुनाउनु भएको अनुभव सुनाउँदैछु। यो घटना 2061 सालतिरको हो। मलाई अझै पनि स्पष्ट रूपमा काकाले त्यो कथा मलाई सुनाएको दिन याद छ र हरेक पटक त्यसको बारेमा सोच्दा नै मेरा रौँ ठाडा हुन्छन्। त्यो आइतबारको दिन थियो। मैले केही साथीहरूलाई मेरो घरमा बोलाएको थिएँ। हामी सबै एक किसिमले बोर भइरहेका थियौँ कि तब मेरो काकाले आफ्ना अनुभवहरू सुनाउन थाले। मेरो काका एक इङ्ग्लिस टिचर हुनुहुन्थ्यो र उहाँले 11 र 12 का स्टुडेन्टहरूलाई पढाउनुहुन्थ्यो र त्यो कलेज सहरबाट अलि टाढा अवस्थित थियो। कलेजको आसपास खाली ठाउँ मात्र थियो र कलेजको वरिपरि खासै घर वा बजार थिएन। लगभग 8 किलोमिटर पर एउटा सानो गाउँ मात्र थियो। कलेज टाढा भएकोले मेरो काका र उनका केही साथीहरू हस्टेलमा बस्नुहुन्थ्यो। उहाँ फिजिक्स टिचर हरि सरसँग र संस्कृत टिचर राजु सरसँगै बस्नुहुन्थ्यो।
होस्टेल त्यति राम्रो थिएन। पानीको सुविधा र सरसफाई दुवै कमजोर थिए। तब 6 महिना जति बसेपछि काका र उनका दुई साथीहरूले गाउँमा सानो घर भाडामा लिने निर्णय गरे। उहाँहरूले सोचे कि होस्टेलको कोठामा बस्नुभन्दा घरमा बस्ने रमाइलो हुनेछ। त्यसैले उहाँहरूले गाउँमा दुई कोठे सानो तर सफा घर लिए। तर त्यो घरको छेउमा खासै अरू घरहरू थिएनन्, मात्र छिमेकमा एउटी बुढी महिला बस्थिन्। त्यसपछि सामान सारियो र काका र हरि सरले एउटै कोठा बाँडे र राजु सरले अर्को कोठा लिएका थिए। सुरुका केही हप्तासम्म त सबै ठिकै चल्यो, तर एक रात राजु सर अचानक उठे र काकालाई र हरि सरलाई बोलाए। उनले भने कि मेरो कोठामा कोही छ। तब काका गएर जाँच गरे, तर केही फेला परेन। तब राजु सर डराएकोले त्यस रात मेरो काका राजु सरको कोठामै सुत्नुभयो। अर्को केही दिन त्यस्तो कुनै घटना भएन। तब एक दिन काका र हरि सरलाई सहरमा काम थियो, त्यसैले साँझमा उनीहरू निस्किए। त्यसपछि त्यो घरमा राजु सर एक्लै थिए। तब मध्यरातमा कसैले राजु सरको खाटलाई एकतर्फ उठायो, जसको कारण उनी खाटबाट खसेर भुइँमा लडे। त्यसपछि डरले उनी त्यही छिमेकी बुढी महिलाको घर भागेर आज राति यहीँ सुत्न दिनुहोस् भनी बिन्ती गरे। तब दयालु बुढी महिलाले अनुमति दिइन् र राजु सर त्यहीँ बसे। भोलिपल्ट जब काकाहरू फर्किए, तब राजु सरले आफ्ना साथीहरूलाई हिजो राति घटेको सबै कुरा सुनाए, तर काकाहरूले केही बुझ्न सक्नु भएन। त्यसपछि राजु सरले भने कि म होस्टेल फर्किन चाहन्छु र म यो घरमा बस्न सक्दिनँ। तर होस्टेल पनि त्यति राम्रो थिएन। तब काकाले सुझाव दिनुभयो कि उनी काकाको त्यही गाउँमा बस्ने साथी मुरलीको घरमा बस्न सक्छन्। मुरलीको घर दुई तलाको थियो। तब उनीहरूले पहिलो तलामा बसाइ सरे। घरको अगाडि ठुलो खाली जग्गा थियो, जहाँ अम्बा र निमका रुखसहित विभिन्न बोट बिरुवाहरू थिए। त्यसपछि केही दिनहरू बित्यो, तर कुनै घटना भएन। काका र हरि सर पुरानो घरमै बसिरहेका थिए, तर उनीहरूले त्यहाँ कुनै प्यारानर्मल अनुभव पाएनन्। अचम्मको कुरा के थियो भने यस्तो अनुभव केवल राजु सरसँग मात्र भएको थियो। एक दिन ती तिनै साथीहरूले सहरमा फिल्म हेर्न जाने निर्णय गरे र फर्किँदा मध्यरात भइसकेको थियो। तब काका र हरि सरले राजु सरलाई पहिले मुरलीको घर पुर्याइदिने निर्णय गरे र उनलाई गेटसम्म पुर्याए। तर घरसम्म पुग्न अगाडि रहेको खाली जमिनमा करिब 10 मिटर पैदल हिँड्नु पर्थ्यो। साथीहरूले सोधे, तिमी आफै जान सक्छौ कि हामी सँगै जान चाहन्छौ? तब राजु सरले केही समय लिएर भने, होइन, म ठिक छु। त्यसपछि काका र हरि सर फर्किए। मुरलीको घरको अगाडि ठुलो बाल्कनी थियो र राजु सरको लागि त्यहाँ खाट राखिएको थियो। गर्मीको मौसममा घर निकै गर्मी हुने र बिजुली काटिने भएकोले उनीहरूले राजु सरलाई बाल्कनीमै सुत्ने व्यवस्था गरिदिएका थिए। त्यसपछि गर्मी धेरै भएको कारण राजु सर खाली जग्गा र रुखको बीचमा टहल्न निस्किए। रातको अन्धकार थियो, बिजुली पनि काटिएको थियो र रातमा चन्द्रमा पनि देखिएको थिएन। सानो टर्च हातमा लिएर उनी बिस्तारै हिँडिरहेका थिए। तब केही मिनेटमै उनलाई यस्तो महसुस भयो, मानौ कोही उनको पछाडि हिँडिरहेको छ। त्यसपछि डरले उनको मुटु नै छल्कियो र छिटो छिटो उनी घरतिर दौडिए। तब सिँढी चढ्दै गर्दा अचानक कसैले उनलाई बोलाएको सुने, राजु, राजु, राजु। त्यसपछि त उनको मुटुले ठाउँ नै छोड्यो र उनी सकेसम्म छिटो दौडिएर बाल्कनीमा पुगे र त्यहाँ तयार गरिएको खाटमा उफ्रिए अनि ओढ्नीले घुटुमुटु परे। राजु सर घाममा चर्किएको जस्तै पसिनाले भिजेका थिए र गहिरो सास फेरिरहेका थिए। तब करिब 10 मिनेटपछि शान्ति भयो र उनले बिस्तारै आफ्नो मुखबाट ओढ्नी हटाए र बाहिरतिर हेरे। तर उनले ओढ्नी हटाउनु पनि उनले देखे कि खाट नजिकै एउटा सेतो महिला आकृति अनुहारमा अचम्मको मुस्कानसहित उभिरहेकी थिए।
तब राजु सरले सहनै सकेनन् र जोड जोडले चिच्याउन थाले। राजु सरको त्यस्तो चिच्याहाट सुनेर मुरली सर र परिवारका अरू सदस्यहरू उठेर के भयो भनी हेर्न आए र त्यसै बेला त्यो सेतो आकृति कहाँ हरायो कहाँ र उसलाई कसैले देखेनन्। त्यसपछि डरले कामिरहेको राजु सरलाई उनीहरूले शान्त पार्दै आश्वस्त गरे र त्यो रात कसरी बित्यो राजु सरलाई केही थाहा नै भएन। त्यसपछि राजु सर त्यो गाउँमा एक दिन पनि बस्न सकेनन् र उनले जागिर नै छोडेर त्यो गाउँबाट निस्किए। त्यो घटनाले काका र साथीहरू अत्यन्तै स्तब्ध थिए कि किन केवल राजु सरमाथि मात्रै यस्तो घटना भयो। तब त्यसबारे गाउँमा सोधपुछ गर्दा उनीहरूलाई गाउँलेहरूले एउटा पुरानो कथा सुनाए। गाउँलेहरूले भने कि करिब 10 वर्ष अगाडि गाउँमा एउटी बुढी महिला बस्थिन्। उनको आफ्नो सन्तान थिएन, तर उनी बच्चाहरूलाई धेरै माया गर्थिन्। श्रीमान बितेपछि उनी एक्लै बस्थिन्। त्यसपछि उनले एउटा अनाथ बच्चालाई एडप्ट गरिन् र खुसीसाथ हुर्काइन्। तर दुर्भाग्यवश त्यो बच्चा एउटा दुर्घटनामा परेर बित्यो। त्यसपछि बुढी आमाले पनि त्यस दुःखले असहनीय भएर केही महिनामै मृत्युवरण गरिन्। एडप्ट गरिएको बच्चाको नाम राजु थियो र त्यसपछि गाउँमा राजु नाम भएका सबै व्यक्तिहरूलाई त्यो बुढी महिलाको आत्माले सताउन थाल्यो। अहिले राजु सर झापातिर कतै बस्छन् र गाउँ छोडेपछि फेरि उनलाई कहिले त्यस्तो अनुभव भएको छैन। मेरो नाम समीर र यो घटना जाडोको मध्यतिरको हो। त्यो करिब मङ्सिरको अन्त्य र पुसको सुरुवातको समय थियो। म त्यति बेला कलेजमा पढ्थेँ र मेरो कोर्सले मलाई निकै व्यस्त बनाएको थियो। यहाँ मैले भन्नै पर्छ कि म ती व्यक्तिहरूमध्ये पर्दिन थिएँ जोसँग धेरै साथीहरू हुन्छन्। म स्वभावले एकदमै लजालु थिएँ र मेरो पुरै कलेज जीवनमा मेरो केवल एकजना मात्र साथी थियो। 2054 साल पुस 14 गतेको कुरा हो। करिब 3:30 देखि 4 बजेको बिचमा म कलेजबाट फर्किएको थिएँ र सधैँ जस्तो म अत्यन्तै भोकले तडपिएको थिएँ र घरभित्र पस्न साथ मैले तुरुन्तै केही खानेकुरा खोज्न थालेँ। त्यो जाडोको मौसम भएकोले मेरो आमा र परिवारका अन्य सदस्यहरू प्राय छानामा घाम ताप्न बस्ने गर्थे। तब त्यसबेला परिवारका सबै सदस्यहरू घरको माथिल्लो भागमा भएकोले हाम्रो फ्ल्याटभित्र निकै अँध्यारो थियो। म भान्सामा गएँ र खानेकुराहरू खोज्न थालेँ। तब त्यसबेला म यति भोकाएको थिएँ कि म माथि कसैले नजर राखिएको कुरा मैले पत्तै पाइनँ। त्यति बेला हाम्रो भान्सा एक यस्तो स्थानमा थियो कि त्यसमा जानको लागि 3वटा कोठा एक एक गर्दै पार गर्नुपर्थ्यो। त्यसबेला हाम्रो एरियामा नियमित लोडसेडिङ 12:30 देखि 5 बजेसम्म थियो र त्यति बेला हामीसँग कुनै ब्याकअप सुविधा पनि थिएन। भान्सामा मात्र एक झ्यालो बत्तीबाट र केही बाहिरी घामको हल्का प्रकाश मिसिएको प्रकाश थियो। बाँकी 3 कोठा निकै अँध्यारा थिए। केही हल्का प्रकाश झ्यालको कुनामा र सानो भेन्टिलेसनबाट मात्र आइरहेको थियो। तब भोक मेटाउने प्रयास गरेपछि मैले भान्साको झ्यालबाट बाहिर हेरेँ। अझै केही घाम बाँकी थियो, त्यसैले मैले परिवारसँग छानामा जाने निर्णय गरेँ। तब भान्सा बन्द गरेर फर्किँदै गर्दा मैले भित्री कोठाबाट बैठक कोठातर्फ एक व्यक्ति हिँडिरहेको देखेँ। मैले सोचेँ सायद त्यो मेरो कान्छो भाइ हो र तुरुन्तै म त्यहाँतिर लागेँ जहाँ मैले उसलाई हिँडिरहेको देखेको थिएँ। तर आश्चर्यजनक कुरा के भयो भने त्यो कोठामा त कोही पनि थिएन। तब मैले सोचेँ सायद मेरो मनले केही भ्रम देखाइरहेको छ। त्यसपछि अचानक मलाई याद आयो कि जब म घरभित्र पस्दै थिएँ तब मैले मेन डोर लक गरेको थिएँ। त्यसो भए कसरी ऊ भित्र प्रवेश गर्न सक्थ्यो? र त्यो सोच्ने बित्तिकै डर मेरो शरीरभरि फैलियो र मैले तुरुन्तै त्यो स्थान छोड्ने निर्णय गरेँ। तर दुर्भाग्यवश त्यसै बेला मलाई कुनै अज्ञात शक्तिले समात्यो र मेरो खुट्टा जमिसकेको थियो। धेरै मानिसहरूले भन्छन् कि असामान्य अनुभव हुँदा शरीर चिसो भएको अनुभव हुन्छ।
तर मेरो अवस्थामा मलाई अत्यन्तै तातो महसुस हुँदै थियो, जस्तो कसैले मलाई अँगालो हालिरहेको होस्। मैले सक्दो चिच्याउन खोजेँ, तर मेरो आवाज मेरो घाँटीमै थुनिए जस्तो लाग्यो। त्यसपछि मैले पागल जस्तै हात दौडाउँदै आफूलाई मुक्त पार्न खोजेँ, तर सफलता हात लागेन। त्यसपछि त्यहाँ एउटा क्षण यस्तो आयो जब मैले महसुस गरेँ कि त्यो अज्ञात शक्ति पूर्ण नियन्त्रणमा छ र मेरो शरीरमा थप प्रतिरोध गर्ने शक्ति नै छैन। तब मैले आफ्नो जीवन बचाउन देवी मातालाई प्रार्थना गर्न थालेँ, जसको म पूजा गर्ने गर्छु। तब त्यो कुनै संयोग थियो वा के थियो त्यो त मलाई थाहा छैन, तर अचानक मेरो कुकुरले भुक्न थाल्यो र त्यससँगै मेरी आमा घरभित्र पस्नुभयो अनि म तुरुन्तै त्यो शक्तिबाट मुक्त भएँ। त्यसपछि मेरी आमाले मलाई भुइँमा बेहोस अवस्थामा देखेर परिवारका अन्य सदस्यहरूलाई बोलाइन् र त्यसपछि मलाई उठाएर ओछ्यानमा राखियो। त्यसपछि डाक्टरलाई तुरुन्तै बोलाइयो र जाँच गरिहोरी डाक्टरले म ठिक भएको बताए। त्यसपछि उनले मलाई केही भिटामिन र प्यारासिटामोल दिएका थिए, किनभने मेरो शरीरको तापक्रम अलिकति बढेको थियो। तब डाक्टर गएको केही समयपछि मेरी आमाले सोधिन् कि मलाई घरभित्र के भयो। तब मैले भने, भान्साबाट बाहिर आउँदा मलाई एक भूतले आक्रमण गर्यो। त्यसपछि मेरी आमाले एक फलामको छडीलाई कपुर बालेर गङ्गा जलमा चिसो पारेर मलाई पिउन दिनुभयो र त्यो पिएपछि म सहज भएँ अनि त्यस रात म राम्ररी सुतेँ। तर रातभरि नै मलाई डरलाग्दा सपनाहरू आइरहे। त्यसपछि करिब 12 वर्षपछि मलाई त्यस दिन भूतबाट बचाउने हाम्रो कुकुर 2071 साल वैशाख 19 गते बित्यो। तर त्यसको मृत्यु प्राकृतिक थिएन। विगत 3-4 महिनादेखि त्यसलाई स्वास्थ्य समस्या थियो र त्यसको उपचार पनि भइरहेको थियो, तर दुर्भाग्यवश हामीले त्यसलाई बचाउन सकेनौँ। मेरो नाम भूपेन्द्र र मैले यहाँभन्दा अगाडि पनि आफ्नो ड्याडीसँग घटेको एउटा घटना सुनाइसकेको छु र आज पनि म मैसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। म रोजगारीको सिलसिलामा कर्नाटक राज्यको बेङ्गलोर भन्ने सहरमा बस्छु। यस्तै म यहाँ बस्न लागेको 3-4 वर्ष जति भयो। पहिला म अर्कै ठाउँमा थिएँ भने अहिले म अर्कै ठाउँमा छु। अहिले म बस्ने ठाउँको नाम चाहिँ बेलन्दुर हो। म यहाँ बस्न लागेको त्यस्तै 8-9 महिना जति भयो। टाढाबाट हेर्दा म बस्ने बिल्डिङ कुनै हन्टेड हाउस जस्तै देखिन्छ र मसँग यहाँ विभिन्न घटनाहरू पनि घटेका छन्। म सुतिरहेको बेला मेरो वरिपरि म बाहेक अरू पनि कोही छ जस्तो लाग्छ, जो कि मान्छे नभएर अन्य अरू नै कुनै चिज होस्। एकपटक म सुतिरहेको बेला मेरो छातीमा बसेर कसैले मेरो घाँटी थिचिरहेको जस्तो लाग्यो र मलाई यस्तो महसुस भयो कि कसैले मलाई मार्न खोजिरहेको छ। अचम्मको कुरा त के भयो कि मलाई सबै कुरा थाहा भइसकेको थियो, तर मेरा आँखा नै खोलिरहेका थिएनन्। तर मेरो मस्तिष्कले भने काम गरिरहेको थियो र त्यहाँ भएको पुरा गतिविधिहरू मैले महसुस गरिरहेको थिएँ। त्यत्तिकैमा मेरो अलिकति आँखा खुल्यो र त्यही समयमा मैले मेरो ठिक अगाडि एकजना सेतो लुगा लगाएकी महिलाले मलाई हेर्दै मुस्कुराइरहेको देखेँ। यस्तो महिला मैले समथिङ दुईचोटि देखेँ र म सुतिरहेको बेला मेरो घाँटी थिच्ने सिलसिला अझै पनि जारी छ। त्यस्तै 4-5 दिनको अन्तरालमा यस्तो घटना घटिरहन्छ। अब यो स्लिपिङ प्यारालाइसिस हो भनौँ या अन्य कुनै शक्तिको कारणले भएको, त्यो त मलाई थाहा छैन। तर यस्तो घटना हुने बेला म उठ्ने बेलामा मेरो शरीर चाहिँ एकदमै भारी भा हुन्छ। मलाई यस्तो लाग्छ कि म सुतिरहेको बेला कसैले मलाई बेसरी पिटेको होस्, त्यसरी मेरो शरीर दुखेको हुन्छ। अब यसलाई म के भनौँ, कुनै पारलौकिक शक्ति हो या कुनै चिजले मलाई त्यो कोठा छोडेर जान दिएको सन्देश हो, त्यो त मलाई थाहा छैन। तर पनि म त्यहाँ बस्न थालेको धेरै महिना भइसक्यो। हुन त मलाई त्यस्तो अरू असर त केही पनि भएको छैन, त्यसैले त्यो कोठा छोडेको पनि छुइनँ। यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका कथाहरू।
आशा छ तपाईँहरूलाई मन पर्यो होलान्। यदि आजका हाम्रा कथाहरू मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।